नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। संविधान संशोधन र स्थानीय तह निर्वाचनबारे नेपाली कंग्रेसले 2 नम्बर प्रदेशका जिल्ला सभापति, केन्द्रीय सदस्य र सांसदसँग आज छलफल गर्दैछ। संविधान संशोधन बिना स्थानीय निर्वाचन सम्भव नरहेको मधेस केन्द्रित नेताले सुझाव दिएपछि पार्टीको स्थानीय तह निर्वाचन परिचालन समितिले 2 नम्बर प्रदेशका नेता र सांसदसँग छलफल गर्न लागेको हो। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा बिहान 9 बजे बस्ने बैठकमा संविधान संशोधन आन्दोलनरत मधेसी मोर्चालाई सहमतिमा ल्याउने विकल्पबारे छलफल हुने नेताहरूले बताएका छन्। बैठकमा पार्टी सभापति शेरबहादुर देउवा सहित पदाधिकारीहरूको उपस्थिति रहने कंग्रेसले जनाएको छ। संविधान संशोधन बिना निर्धारित मितिमा निर्वाचन सम्भव नरहेको मधेस केन्द्रित नेताहरूले कंग्रेस नेतृत्वको ध्यानाकर्षण गराएका छन्। सुक्खा पहिरो खस्ने क्रम नरोकिएपछि मुगलिन नारायणगढ सड़क खण्डको यात्रा जोखिम बनेको छ। स्तरोन्नतिको क्रममा रहेको सो सड़क खण्डमा सुक्खा पहिरो खसेसँगै गैरातीदेखिको वर्षाले बाटो पन्छाउने काम झन प्रभावित भएको इलाका प्रहरी कार्यालय मुगलिनले जनाएको छ। सो सड़क खण्डको 4 किलो भन्ने स्थानमा सुक्खा पहिरो खसेपछि हिजो दिनभर पनि यातायात अवरुद्ध भएको थियो। अहिले सो सड़क खण्डमा बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म यातायात बन्द गरिएको छ। सड़कका अधिकांश स्थानमा जुनसुकै समय पहिरो पनि खस्न सक्ने इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक योगेन्द्र हमालले जानकारी दिनुभयो। मुगलिन नारायणगढ सड़क खण्डको सट्टा सकेसम्म वैकल्पिक सड़क प्रयोग गर्न ट्राफिक प्रहरीले यात्रुलाई आग्रह गरेको छ। हिजो एकै दिन 3 पटकसम्म पहिरो खस्दा बाटो अवरुद्ध भएको थियो। लगातार पहिरो खस्ने स्थानहरूमा ड्याम निर्माण गरिए पनि नयाँ स्थानबाट पहिरो खसेका कारण सो स्थानमा निर्माण कार्य गर्न अझै एक साता लाग्ने सड़क खण्ड निर्माण आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिनुभयो। चितवनमा भएका छुट्टा छुट्टै दुर्घटनामा परी 2 जनाको मृत्यु भएको छ। रत्ननगर नगरपालिकाको जनकौलीमा गैराती स्कुटर अनियन्त्रित भई पल्टिँदा पछाडि सवार प्रेम चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। ना 40 प 3541 नम्बरको स्कुटर पल्टिँदा घाइते भएका चालक सुदर्शन चौधरीको चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। यस्तै काठमाडौँबाट मुगलिनतर्फ गइरहेको ट्रक अनियन्त्रित भई पल्टिएको स्थानमा कार ठोक्कदा एकजनाको मृत्यु भएको छ। पल्टिएको लु 1 ख 7898 नम्बरको ट्रकमा बा 6 च 9483 नम्बरको कार ठोक्किँदा बागलुङ हरिचौरका गजेन्द्र अधिकारीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पश्चिमी र स्थानीय वायुको प्रभावका कारण काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज वर्षा भइरहेको छ। यद्यपि मध्याह्नपछि भने मौसममा सुधार आउने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित मुलुकका केही स्थानमा गैरातीदेखिको वर्षा नियमित नभएको भन्दै आज मध्याह्नबाटै मौसममा सुधार आउने मौसमविद सुजन सुवेदीले जानकारी दिनुभयो। Sagarmatha Dhangadhi premier league cricket DPL आज विराटनगर किङ्स र कञ्चनपुर आइकोनिक बीच प्रतिस्पर्धा हुँदैछ। अञ्चल प्रहरी कार्यालय धनगढीको सानो मैदानमा खेल बिहान 9 बजेपछि सुरु हुनेछ। शरद भेषवाकरको कप्तानीमा रहेको विराटनगर किङ्स खेलेका 3 खेलमध्ये 2मा जित र 1मा हार बेहोर्दै तालिकाको चौथो स्थानमा छ। समान 3 खेल मध्ये 1मा जित र 2मा पराजित कञ्चनपुर आइकोनिक पुछारबाट दोस्रो स्थानमा छ। त्यस्तै वसन्त रेग्मी नेतृत्वको काठमाडौँ गोल्डेन्स र पारस खड्का नेतृत्वको धनगढी टिम चौराहा पनि आजै भिड्दैछन्। खेल दिउँसो 1:30 बजेपछि सुरु हुनेछ। 2 खेलमा जित र 2मा हार बेहोरेको काठमाडौँ तालिकाको दोस्रो स्थानमा छ भने खेलेका सबै 3 खेल हारेको धनगढी तालिकाको पुछारमा छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।